अलराइट गाइज, हामीसँग यहाँ क्वेसन छ, find the solution of the given initial value problem। हामीसँग यहाँ क्वेसन के छ, x dx plus y eco power minus x dy equals to 0 र हामीसँग यहाँ इनिसियल कन्डिसन दिएको छ y 0 equals to 1 दिएको छ। सो हामीले के कुरा बुझ्नुपर्छ यहाँ, यो y 0 भनेको हामीले के दिएको छ, जब एक्सको भ्यालु 0 थियो, जब एक्सको भ्यालु 0 थियो त्यो बेला वाइको भ्यालु कति थियो, 1। यसरी भएर बुझ्नुपर्छ हामीले। सो यो कुरा भयो। सो हामीले यो गिभेन इक्वेसन लेखौँ। यहाँ के भयो हामीलाई, x dx plus y eco power minus x dy equals to 0 भयो। र मैले के हेरेको थिएँ कि यो गिभेन इक्वेसन मलाई के हुन्छ कि भेरिएबल सेपरेट गर्दाखेरि यो सल्भ हुन्छ। र हामीले भेरिएबल कसरी सेपरेट गर्न सक्छौँ, या त हामीले यति टर्मलाई यो साइडमा लगेर पनि गर्न सक्छौँ अनि यो इको पावर माइनस वाइलाई यता ल्याइदिने, नत्र मैले के गर्छु कि डिभाइडिङ बाई eco power minus x on both side भन्दाखेरि मेरो के आयो, x eco power x dx plus यो के भयो, y dy equals to 0। मैले के गरेँ, इको पावर माइनस वाइले डिभाइड गरेँ अनि यहाँ डिभाइडको माथि जान्छ के हुन्छ कि प्लस भइहाल्छ हो। नत्र तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ, यो एक्स डिएक्स इक्वल्स टु मैले यता पठाएँ माइनस why eco power minus x dy भयो हो कि नै। अब यो एक्स भएको टर्मलाई एक साइडमा ल्याइदियो भन्दाखेरि एक्स बाई eco power minus x dx equals to minus y dy। So अब यसलाई हामीले माथि पठायो भने के हुन्छ, eco power x eco power x dx equals to minus y dy। So यही टर्म आएको आएन हेर्नु त हामीले, फेरि यसलाई यो साइड ल्यायो भने y dy equals to 0। यो साइड लाउनु जरुरी छैन, यताबाट इन्टिग्रेसन गर्दाखेरि हुन्छ कि खासै फरक पर्दैन। तर मैले देखाइदिएँ, यताबाट पनि यही कुरा आयो अनि यहाँबाट यही कुरा आयो, हामीले यहाँबाट पनि इन्टिग्रेसन गरेर गर्न सक्छौँ। ल अब हामीले के हेरेको छौँ कि अब यसलाई हामीले इन्टिग्रेसन गर्न सक्यो भने हामीले यसको सोल्युसन आउन सक्छ। सो अन INTEGRATION हामीसँग कुरा के आयो त, यहाँ यो एउटा के भन्छ ट्रिग्नोमेट्रिक टर्म आयो अनि अल्जेब्रिक टर्म आयो अनि यो भनेको हाम्रो एक्सपोनेन्सियल टर्म आयो हो। सो हामीले फर्मुला थाहा छ नि, इन्टिग्रेसन अफ you अनि यो भी के हुन्छ, युलाई जस्ताको तस्तै भीको फर्स्ट इन्टिग्रेसन माइनस युको फर्स्ट डेरिभेटिभ भीको सेकेन्ड इन्टिग्रेसन प्लस युको सेकेन्ड डेरिभेटिभ भीको थर्ड इन्टिग्रेसन, फेरि minus plus minus plus minus हुँदै जान्छ। अनि यहाँ फर्स्ट युलाई जस्ताको तस्तै derivative first derivative second derivative यसरी गरेर हामीले गर्न सक्छौँ। अब तपाईँहरूले अर्को फर्मुला पढ्नु भएको होला टुवेल्भमा, त्यसले त्यो पनि भयो, त्यसलाई त्यहाँबाट पनि गर्दा भयो, तर यो हामीलाई अलि इजी हुन्छ किनकि यसले लङ इन्टिग्रल हामीलाई सल्भ गर्न इजी हुन्छ। सो मैले यसलाई के गरेँ, अनि हामीले युभी कसरी मान्ने, यो भनेको यु, यो भनेको भी, थाहा छ नि, ILAT हो। हामीसँग के छ यहाँ अल्जेब्रिक छ भन्दाखेरि यो यु भयो, यो भी भयो। सो युलाई जस्ताको तस्तै भन्दाखेरि एक्सलाई जस्ताको तस्तै इन्टिग्रेसन अफ युको पावर एक्स भनेको युको पावर एक्स भयो माइनस एक्सको derivative with respect to x भन्दाखेरि 1 भयो इन्टु इको पावर एक्स जस्ताको तस्तै यसको इन्टिग्रेसन फेरि गऱ्यो भने हो कि नै, प्लस यो भनेको वाइ स्क्वायर बाई 2 भयो इक्वल्स इन्टिग्रेसन कन्सट्यान्ट भनेको सी भयो। मैले यति कुरा लेखेँ, नबुझेको कुरा कमेन्ट गर्न मिल्छ है। ल यो भनेको हामीले के भयो, एक्स इको पावर एक्स माइनस eco power x plus y square by 2 equals to c भयो। ल अब हामीलाई दिएको छ अल्सो हामीलाई के कन्डिसन दिएको छ कि y 0 equals to 1 दिएको छ, यहाँ y 0 equals to 1 दिएको छ। सो यसलाई मैले इक्वेसन 1 मानिदिन्छु र यसलाई मैले 2 मानिदिएँ। सो युजिङ 2 इन 1 लेख्न पाइयो हामीले। हामीलाई के थाहा छ यसको मिनिङ के छ, मैले अघि पनि भनेको थिएँ कि एक्स जुन बेला 0 थियो वाइको भ्यालु कति थियो 1। सो यसमा गएर हालौँ एक्स 0 0 इन्टु इको पावर 0, मैले लेख्न यो जरुरी छैन त्यही पनि मैले लेखिदिइरहेको छु है। वाइको स्क्वायर बाई 2 इक्वल्स टु सी। यो त टर्म 0 भइहाल्यो, इको पावर 0 भनेको के हुन्छ 1 plus 1 by 2 equals to c भन्दाखेरि minus 1 plus 1 by 2 equals to c। Hair minus 1 plus half भन्दाखेरि कति भयो माइनस 1 बाई 2, फेरि हाफ नै भयो equals to c। So c equals to minus 1 by 2 आयो हामीलाई। ल अब हामीले के गरिरहेको छौँ कि यो सीको भ्यालु गएर हामीले यहाँ पुट गरिदिनु पऱ्यो र हाम्रो फाइनल एन्सर आउँछ। सो यो हाम्रो कति क्वेसन भयो, third. So using third in equation कति 1, हाम्रो फाइनल एन्सर के भयो, एक्स टाइम्स इको power x minus eco power x plus y square by 2 equals to कति भयो हामीलाई माइनस 1 बाई 2। र यो माइनसलाई हामीले अब पोजिटिभमा राखिदिउँ न, किन फरक त्यति दिमाग लाउनु पऱ्यो, अलि देख्दाखेरि नराम्रो देखिरहेको छ भन्दाखेरि यसलाई यता ल्याइदिउँ। यो एक्स इको पावर एक्स Minus eco power x plus y square by 2 plus 1 by 2 equals to 0, and this is our final answer हो। हामीले यति पनि गर्न पायौँ, नत्र यसो एलसिएम लिन पनि पाउँछौँ हो। एलसिएम लियो भने के हुन्छ? यहाँ सबै एलसिएम लिउँ त, यहाँ छोड्दा पनि भएन त। एलसिएम लियो भने कति भयो यहाँ? 2 x eco power x minus 2 eco power x plus y square plus 1, र यो एलसिएम टू त जिरोसँग मल्टिप्लाई भएर जिरो हुन्छ फेरि, र यो हाम्रो फाइनल एन्सर हो। हामीले यहाँ छोड्दा पनि भयो, यहाँ लाउँदा पनि भयो, तर यहाँसम्म लाउँदाखेरि अलिक मार्क अलिक बढी आउँछ भन्दाखेरि फाइभमा फाइभ नै आउन सक्छ इफ आयो भने। यति कुरा रहेछ है। हस्, thank you.